भगवान जब विष्णु श्रीहरिलाई जब उठाउनु भयो, स्नान गराउनु भयो, त्यस पछाडि भगवानलाई चन्दन गरिदिने, टीका लगाइदिने, श्रृङ्गार गर्ने आफआफ्नो श्रद्धाले वैष्णव भक्त सज्जनहरूले। त्यस पछाडि चन्दन, धूप, दीप, तिल, भगवानलाई तिलले पूजा गर्ने, तुलसीका पत्र मञ्जरीहरू अर्पण गर्ने, तुलसी पत्र मञ्जरीहरू जरुर अर्पण गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः, राधा दामोदराभ्याम नमः, यस मन्त्रहरू पढेर श्रद्धा भक्तिभावका साथमा भगवानको विशेष पूजा उपासना आराधना गर्ने, तुलसीका पातहरू अर्पण गर्ने, मालाहरू छन्, पारिजातका पुष्पहरू रहेका छन्, फल फुल धूप दीप नैवेद्य जे जेहरू छन् सबै भगवानको लागि अर्पण गर्ने। अनि घरको मठमा गमलामा तुलसीलाई रोप्यौँ। तुलसी रोपेर चतुर्मास व्रत सुरु गरेका, अब विवाह गरेर चतुर्मास व्रत सम्पन्न गर्छौँ। घर घरमा रोपिएका तुलसीलाई यस दिन भनेको यस एकादशीका दिन विशेष पूजा गरिन्छ। अनि भगवान उठ्ने बित्तिकै 4 महिनासँग शयन गर्नुभएका भगवान तुलसी प्रिया विष्णुप्रिया हुनुहुन्छ। तुलसी पनि तुलसीको मठलाई गाईको गोबरले, रातो माटोले अनि विभिन्न रङ कलरहरूले सजा लिपेर, रङ कलरहरूले चाहिँ सजी सजाउ गरेर फुल मालाहरू, सयपत्रीका फुल मालाहरू, निगालो, बाँसका लिङ्गा अथवा ठाउँ ठाउँमा जे लिङ्गाहरू पाइन्छ, सकेसम्म 5वटा नभए पनि एउटा राखेर तुलसी र विष्णुको भव्य शङ्ख घण्टाहरू बजाउँदै तुलसीको पूजा गरेर भगवानलाई विवाह गरेर प्रदान गरेपछि कर्म सकिन्छ। शालिग्रामलाई बेहुलो बनाएर, तुलसीलाई बेहुली बनाएर राधा दामो।